लसो टसितले नमस्ते फ्याफुल्ला सबैजनालाई। अनि आज फेरि सानो भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ अब के को हुनेछ भने अब मैले भन्ने भन्दा पनि धेरै चाहिँ अब यहाँ भित्र चाहिँ के भिडियो छ भने वाङको भिडियो छ। वाङ अब अस्ति न हाम्रो लोपेनलाले न्युने बेलामा वाङ दिनुभएको थियो नि हामीहरूलाई वाङ, त्यस बेलाको भिडियोहरू छन्। अस्ति पनि भनेको थियो भिडियोहरू एकैपल्टमा भएन भनेर तपाईँहरूलाई थाहा, अब त्यो अर्को भिडियो हेर्नु भएको छ भने तपाईँहरूले याद आउनेछ। अनि मैले फेरि नेपाली कुरामा धेरै कसरी के होइन त्यसमा चाहिँ अलिकति राम्रो भएन भने त्यसमा क्षमा चाहन्छु। अब कुनै अब यो भिडियो हेर्नुहुने सिक्किमबाट हुनुहुन्छ होला, सिक्किमतिरकोहरूले अब फेरि बोल्ने तरिका चाहिँ अर्कै हुन्छ होइन, फेरि अब यतातिरको अर्कै हुन्छ, फेरि अब नेपालतिर अर्कै हुन्छ, आफ्नो भाषामा अलिकति फरक चाहिँ हुँदो रहेछ। अनि त्यस कारणले मैले अब जे आफूलाई आएको छ त्यही बोल्ने त हो नि होइन। अनि त्यस कारणले अब भिडियोहरू चाहिँ बनाउने चाहिँ किनभने एकैपल्टमा भएन। अझै ढोमाको अस्ति नको ढोमाको पनि अलिकति बाँचेको होला, बाँचेको भन्दामा त्यो बनाउनु भ्याएको छैन। कुन मात्रै बनाउनु, आफू पनि न्युने बसेको थियो, त्यस कारणले पनि भयो। अब त्यो फेरि घाँचे पनि थियो, बोल्नु नमिल्ने थियो, त्यस्तै हो। अनि भयो भने ढोमाको पनि बनाउँछु होइन। हजुरहरूले समय मिलाएर हेरिदिनुहोस् न होइन। मैले चाहिँ अब यस्तै बनाएर राख्यो भने भोलि पर्सि अब समय समयमा हेर्नु मिल्यो होइन। कसैले पनि अब म हेर्नु मन लाग्यो भने हेर्नु मिल्यो, त्यो होइन। अब त्यो मेरै उयो हेर्नुपर्छ भनेको छैन, त्यो भित्र अब विशेष भिडियोहरू छन् त। मैले त अब के को रहेछ कसो रहेछ त्यो त यति भन्नु चाहिँ अब पर्दो रहेछ कि फेरि के को रहेछ यो भिडियो भन्ने हुन्छ कि भनेर हो। अनि कुनै अब धेरैजना हुनुहुँदो रहेछ काठमाडौँतिर पनि, अब भनौँ न सिक्किमतिर अब धेरै जस्तो हुनुहुँदो रहेछ भिडियो हेर्नुहुने, सबैजनालाई धन्यवाद। अनि त्यही हो। तर अब मैले चाहिँ गुम्बातिरको यस्तो भिडियो बनाउनेहरू चाहिँ अब पहिलादेखि नै हो। म फोटो त अब सानैदेखि नै म फोटो खिच्ने म त पुरा उयो छ। यस्तो होइन फेरि उसको त्यसको भन्ने छैन, मलाई आफूलाई खिच्नु मन लाग्यो जता पनि म फोटो खिच्छु, भिडियोहरू होइन त्योहरू चाहिँ म बनाउने गर्छु। तर अब यो चाहिँ अब राम्रोको लागि हो नि त। भोलि पर्सि अब न्युनेको भिडियोहरू यस्तो उस्तो मैले यस्तो भन्नुको कारण चाहिँ के हो त भने तपाईँको कुनै कुनैले भन्नुहुन्छ होइन, तपाईँले भिडियो यत्तिकै हाल्नु हुँदो रहेछ, त्यसमा अलिकति के को हो त भनेर चाहिँ तपाईँले अलिकति बोलेर हाल्नुहोस् भन्नुहुने पनि हुनुहुन्छ। फेरि कुनैले चाहिँ नबोल्नु न कति धेरै बोल्नु भएको पनि भन्ने हुन्छ होला होइन। त्यसमा अब आफ्नो विचार हो, भन्नु पायो सोच्नु पायो, त्यसमा अब के भन्नु त होइन। लसो टसितेले नमस्ते सबैजनालाई, फ्याफुल्ला। अनि भिडियोहरू हेर्नु होला। लसो।
मनलाई एकदम शान्ति राखेर हामीले वाङ थाप्नुपर्ने हुन्छ। हल्लाइ हल्लामा त हामीले केही पनि पाउँदैन, केही पनि बुझ्दैनौँ। ल सो धन्यवाद। अनि बिचको बाटोहरू सबै खाली राखिदिनुहोस् है। वाङ।
यो हाम्रो चेनरेसिगी लोकेश्वरा 11वटा शिर भएको लोकेश्वरा छ नि, त्यो लोकेश्वराको वाङ हो। र वाङ हामीले किन लिनुपर्छ भन्दाखेरि चाहिँ वाङ भन्ने चाहिँ अब यो वाङ भन्नाले एउटा आफैलाई के भन्छ यो अधिकार भनौँ न, यो है अधिकार।
अब यो वाङ थापेर चाहिँ त्यो वाङ चेरेसीको लोकेश्वरको वाङ लिइसकेपछि चाहिँ आफैले एउटा अधिकार पायो है, मैले चेरेसीको लोकेश्वरको साधना गर्नु हुने, उसको मन्त्र जान्नु हुने र लोकेश्वरको यो साधना गरेर अहिले मिउनेमा हामी पूजा गर्दैछौँ, हो त्यस्तै पूजा गर्नु हुने है, सबै गर्नु हुने आफैले एउटा अधिकार जस्तो पाएको। वाङ भने चाहिँ त्यो अधिकार जस्तो वाङ वाङ वाङचा भन्छ नि, वाङचा अधिकार दिएको, त्यो गर्नु सक्छ, तिमीले पनि गर्नु भनेर चाहिँ यस्तो अब आदेश जस्तो हो। र त्यो किन वाङ थाप्दैछु भने वाङ चाहिँ हामी अब सबै प्राणीहरूको हितको लागि भनेर यसरी मनमा सोच्नुपर्छ। र जसरी पहिला गेलोङमा पाल्मो र लोकेश्वर उहाँहरूले प्राणीहरूको हितमा भनेर यसरी साधना गरेर उहाँहरू यसरी लोकेश्वरको रूप लिएर आएर प्राणीको हित जसरी अहिले गर्दैछ त्यसरी नै म पनि यसो प्राणीको हित गर्न सकौँ र सबै प्राणीहरू उहाँहरूले उद्धार गरेको जस्तो मैले पनि उद्धार गर्न सकौँ र उद्धार गर्न सक्छु। त्यसको लागि आज यो ऐसी चाहिँ म लिँदैछु। यो लिँदा चाहिँ सबै प्राणीको हितको लागि म एउटा शुभकामना भनौँ, यो काम गर्छु भनेर यसरी मनमा चित्त लिएर अन्त तपाईँहरूले वाङ थाप्नुपर्ने हुन्छ। र अब त्यसको पछाडि के के को वाङ छ भन्ने बारेमा म बिच बिचमा बताउँदै जान्छु, त्यो तपाईँहरूले एकदम ध्यान गरेर सुन्नुहोस्। वाङ भनेको चाहिँ तपाईँहरूले खालि यो कलशको पानी त्यसरी पिउनु र यो कलश टाउकोमा राख्नुले मात्रै वाङ पायो भने त्यो होइन। वाङ भन्ने चाहिँ कसरी पाउँछ भने चाहिँ हामी वाङको मतलब बुझेर है, यहाँ अब यो चाहिँ एउटा वाङ चाहिँ के को लागि यो वाङ चाहिँ यसले के काम गर्छ, हामीले के पाउँछ भन्ने बारेमा यसो बुझ्नुपर्छ है। यो कलश टाउकोमा राखेर के हुन्छ, कलशको पानी खाने के हुन्छ है, अन्त यो जप गर्दा हामीले के पाउँछ भन्ने बारेमा यसरी बुझ्दै गरेर त्यो आफैले मनमा याद गर्दै गर्दा चाहिँ अन्त वाङ पायो भने चाहिँ त्यो बुझेपछि, त्यसको मतलब बुझेपछि चाहिँ वाङ पाएको भन्छ। वाङ पाएको भन्ने खालि यो कलश टाउकोमा राख्नु र पानी खानु, यो एउटा सुङ्गी रक्षा डोरी बाँध्नु मात्रै वाङ भन्दैन त्यसलाई। त्यो सुङ्गी भन्ने चाहिँ रक्षा डोरी हो, त्यो वाङ भन्दैन। रक्षा डोरी है, कोकेला त्यो रक्षा डोरी भन्छ, त्यसलाई सुङ्गी भन्छ। सुङ्गी भन्ने त्यो हो। र वाङ भन्ने चाहिँ आफूले यसको मतलब बुझेर साधना गरेर यो गर्नु चाहिँ वाङ भन्ने त्यो बुझेपछि चाहिँ वाङ पाएको भन्छ। अनि त्यसै बिच बिचमा म अब त्यसको बारेमा कम्ती कम्ती तपाईँलाई चक्कै गरेर बुझाउँदै जान्छु, तपाईँले राम्रो सुन्नुहोस् र त्यो साधना गर्दै वाङ थाप्नुहोस् भन्न चाहन्छु। धन्यवाद। नमका न्याम्बे सेमचेन थामचे के तेन्दु नमका थामचे किम्बा जोबे सांगे के कोपन तोब्रा छा ते छेदो बाबा चे से वाचु शाल चुची बे जेसु नावा सामो से ने ते न्यामजो लाङ र कि उ न्याम्बे छाङछु चोदो थु के बा साल तमने सेमरा साल तेया बाबा चे से वाचु ते ने यावा थामचे के निङजे रासु नि यिम्बे ना तुजे छे से तुजे छे से ठापा निङजे छेम्बो देला छा से सुम्बा तरा चिरे डोडु की सिमचेन योङला चेवे चेन रे की चासिन चिनलाप के चेवे चेन रे के चासिन चिनलाप के छेंगा छेवे डुप्था नेवा मासे छुके ग्यालपो सोङचेङ दो टुबे ग्युमरा सुवा नाम ग्युमरा सुवा ने चामदे भेयुल के केपा भेयुल के केपा भेमी थाना छिपा मासे चुनचे के खाने मानि रामदा चोमी तु चिम्बा ते ताबो नि फाबे चिंगे लाबे ता यिम्बे छेरे खाचिङ
शिव ཐམས་ཅད་ཐ་ཡེ་མེ་ཏོག་དམ་པ་ཆེ་བ་དམ་པ་དང་སེ་ཡེ་རྣམ་པ་ཆུ་བོ་དུ་ཤོ་མ་མེ་ཤ་ད་ཀུ་པེ་དམ་པ་ཡི་ཉེ་བ་དེ་དག་ལ་ནི་ཤེ་ག་ཡི་ནང་ས་དམ་པ་རྣམ་པ་ཅི་ཤོ་དང་ཕྱི་མའི་ཕུར་མ་རི་ར་ཉེ་བ་དེ་དག་རྒྱལ་བ་ཐམས་ཅད་ལ་ཡང་བཟང་པོ་ཆེ་ལ་གནས་པའི་སྟོབས་གང་གིས་རྒྱལ་བ་ཀུན་ལ་ཕྱག་འཚལ་མཆོད་པ་ཡི་འདོད་ཆགས།
कहाँबाट पाएको भन्दा हाम्रो पहिला पूर्व रिम्पोछे, बुगा रिम्पोछे, पूर्व बुगा रिम्पोछे, म गुफामा हुँदाखेरि हामी गुफामा पनि सालैपछि एक छाक न्युङ्ने यसरी बस्नुपर्ने हुन्छ। त्यति बेला रिम्पोछेले यसरी वरदान दिनुभएको वाङ, यो चेनरेसिगको वाङ चाहिँ त्यही कारणले अन्त अब त्यही वरदान झिलाप भनौँ, त्यो चाहिँ तपाईँहरूलाई यसरी बाँडिदिन चाहँदैछु भन्न चाहन्छु। ཐལ་མོ་མི་འདུད་པར་བྱས་ཏེ་གསོལ་བ་འདེབས་པ་འདིའི་རྗེས་ཟློས་མཛོད། अब यो दोहोऱ्याउनुहोस्। དུས་གསུམ་སངས་རྒྱས ཐམས་ཅད་དང། ལྷག་པའི་ལྷ་ཡི ངོ་བོ་ཉིད། དཔལ་ལྡན་བླ་མ བཀའ་དྲིན་གྱིས། བདག་ལ་རྗེས་སུ་སྩལ་དུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས ཐམས་ཅད་དང། ལྷག་པའི་ལྷ་ཡི ངོ་བོ་ཉིད། དཔལ་ལྡན་བླ་མ བཀའ་དྲིན་གྱིས། བདག་ལ་རྗེས་སུ་སྩལ་དུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས ཐམས་ཅད་དང། ལྷག་པའི་ལྷ་ཡི ངོ་བོ་ཉིད། དཔལ་ལྡན་བླ་མའི བཀའ་དྲིན་གྱིས། བདག་ལ་རྗེས་སུ་སྩལ་དུ་གསོལ། र ལྷག་པའི་ལྷ་ཡི त्यसको एउटा के भन्छ वरदान भनौँ, वाङ चाहिँ तपाईँले हामीलाई प्रदान गरिदिनुहोस्, दिनुहोस् भनेर बिन्ती चढाएको यो चाहिँ सम्झेर उहाँहरूको अगाडि घुँडा टेकेर आफूले एउटा के भन्छ शरण गमन गर्दैछु भनेर सोचेर यो दोहोऱ्याउनुहोस्।
Kunjo sumla takyapchi Dikpa miki sosro sha Drowe gela je rang Sangye chanchu yi sung Sangye che tang so cho la Chanchu pa su kyap su chi Rang xin ten ni rab ru chi Chanchu sem ni ki bra gi Chanchu cho gi sem ni ki gi ni Sim jen tam che da gi chen do nye Chanchu che chu yiwang che bra gi Dola pen che sangye du bra shu Dola pen che sangye du bra shu Dola pen che sangye du bra shu ཁྱད པར དུ འཕགས པ སྤྱན རས གཟིགས དབང हामीले दिनुहोस् भनेर सम्झेर यो दोहोऱ्याउनुहोस्। लोभे गोसो सोल दाला འཕགས པ སྤྱན རས གཟིགས ཉིད དུ གྱུར པའི ངང ལས ཁྱེད རང གང དུ གནས པའི གོ སར པམ ལས པདྨ འདབ མ བརྒྱད པའི ལྟེ བ ཨ ལས ཟླ བའི སྟེང དུ ཁྱེད རང གི སེམས ཉིད ཧྲཱིཿ ཡིག འོད ཀྱི འཕྲོ འདུ ལས གསེར གྱི པདྨའི ལྟེ བ ཧྲཱིཿ ཡིག མཚན པ དེ ལས འོད ཟེར ལྕགས ཀྱུ དང ཞགས པ ལྟ བུ དཔག ཏུ མེད པ འཕྲོས། སངས རྒྱས བྱང སེམས ཐམས ཅད ཐིམ པ ཡོངས སུ གྱུར པ ལས ཁྱེད རང འཕགས པ र सबै लोकेश्वरहरूको आशीर्वाद कुसुम थु भन्छ है, काया वाका चित्तको एउटा आशीर्वाद भनौँ, वरदान सबै मैले पायो भनेर साधना गर्नुहोस् भन्न चाहन्छु। त्यहाँदेखि लोभे यहाँ रङ्गे गोम्बा तान्डवे अब तपाईँले मलाई पनि आफू जस्तै है, आफूले जो साधना गरेको छ लोकेश्वर त्यस्तै मलाई पनि है, तपाईँको अगाडि मलाई पनि त्यस्तै साधना गरेर अब मेरो हृदय र तपाईँहरू हृदयबाट सबै यसरी ज्योति निस्केर गएर चाहिँ अब यसरी सबै ध्यानको लोकेश्वरहरू निम्तेर आफूलाई विलिन भएको सम्झिनुहोस्। त्यहाँदेखि लोभे रङ्गे गोम्बा तान्डवे फपा चेरेसे शाल चुची भाग्न यिन याम्बे मुग्यु छेबे लोबेगी तुकाने वेसर चे दुंगे के लाये तुके बुरु ते तुकाने वेसर चे चोजु संगे ता छाचु सेम्बा थामचे। लोकेश्वर है, लोकेश्वर 11 बाटो शिर भएको लोकेश्वरकै रूपमा हेरेर तपाईँले यसरी औँ लिनुपर्ने हुन्छ र त्यसरी सम्झेर लोकेश्वरकैबाट हामी यो साधना औँ चाहिँ यसरी लिँदैछु, अभिषेक लिँदैछु भनेर सम्झेर लिनुहोस् भन्न चाहन्छु। ललाया लोबेङ्गे तुकाने वेसे चे वाङ्गे ला फकवा चिरेसे ताङ ग्यावारिङा बेन्जरा सामाजा Om Beza Argam Om Bezra Pate Om Bezra Pipe Om Bezra Tipe Om Za Aloke Om Zagende Om Zeni Om Bezra Shabda Sorwa Deba Te Che De Je Tamche Mali Rojepa Daso Shingi Labdoso Keni Gombo Doji Samaya Shiriye Tetra Wangkuru Kuka Chimada Abayendo Tendoke Ugen Ra अब त्यो अभिषेक भएर चाहिँ तपाईँहरूले त्यो एकदम शुद्ध भएर तपाईँहरूको भित्र तपाईँ तलदेखि त्यो जल पानीले भरेर त्यो जल पानी चाहिँ माथि आफ्नो टुपीमा यसरी यो भएर चाहिँ आफ्नो टुपीमा आफ्नो कुल के भन्छ गुरु रोपामी अमिताभ आफ्नो टुपीमा है, अमिताभ गुरु र आफ्नो निधारमा अक्षोभ्य गुरु र यता रत्नसम्भव, अन्त पछाडि अमिताभ र यता के भन्छ अमोघसिद्धि बुद्ध यसरी प्राप्त भयो भनेर सम्झिनुहोस्। पहिलो त्यो। अब दोस्रो वाङ के छ भने दोस्रो चाहिँ अब कीर्ति शोराया बोधिसत्वया दारा दारा धेरै धेरै दुरु दुरु वेटे वेटे चाले चाले प्रचाले प्रचाले मिले मिले सिद्धि जोला मपानाया सोहा नमरना प्रयाया नमा आर्यज्ञान सगा अवलोकिते शोराया बोधि सत्वया महा सत्वया महा कारुणिकाया वारे मिले मिले सिद्धि जोला मपानाया सोहा नमरना प्रयाया नमा आर्यज्ञान सगारा वैरोचना वैराजाया तथागताया अर्हते सम्यक सम्बुद्धाय नमः सर्व तथागते बे अर्हते बे सम्यक सम्बुद्धे बे नमः आर्य अवलोकिते शोराया बोधिसत्वया महासत्वया महाकारुणिकाया एयाथा ओम दारा दारा धीरे धीरे दुरु दुरु वेटे वेटे चाले चाले प्रचाले प्रचाले कुसुमे कुसुमे वारे मिले मिले सिद्धि जोला मपानाया सोहा। ཇི་སྲིད་བྱང་ཆུབ་སྙིང་པོ་ལ་མཆིས་ཀྱི་བར་དུ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ཡི་དམ་གྱི་ལྷར་བཟུང་ནས་དེ་ཡི་གསང་སྔགས་ཉི་མ་རེ་རེ་བཞིན་འདོན་པར་དམ་བཅའ་ལགས་སོ། त्यो चाहिँ के भनेको भने चाहिँ गुरु तपाईँ हामीलाई सुनिदिनुहोस्, तपाईँको आज अभिषेक लिएर चाहिँ अन्त आजदेखि म नाम मेरो नाम यस्तो फलानाले चाहिँ आजदेखि अहिलेदेखि यसरी सुरु गरेर चाहिँ जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म म दिन रात मेहनत गरेर यो के भन्छ तपाईँको मन्त्र जप्छु, तपाईँलाई शिरमा राख्छु भनेर चाहिँ एउटा आफैले वादा गरेको थियो। तिन खेप दोहोऱ्याउनु पर्ने हुन्छ। निङ नाम भन्नुहोस्। चेरेसी पाँचु यिदामगी कार सुङने रिरेसी दोनबरा जालासो लोबे ओसोसो ཞེས བགྱི བ དུས འདི ནས བཟུང སྟེ ཇི་སྲིད་བྱང་ཆུབ་སྙིང་པོ་ལ་མཆིས་ཀྱི་भने अब तेस्रो अभिषेक चाहिँ के हो भने तेस्रो अभिषेक चाहिँ अब तपाईँहरूले आफ्नो गुरु वा अगाडि लोकेश्वरलाई यसरी वरदान मागेर गुरुलाई आशीर्वाद दिनुहोस् भनेर वरदान मागेकोले गर्दा चाहिँ अन्त लोकेश्वरले चाहिँ खुसी भएर लोकेश्वरको हृदयबाट चाहिँ अन्त लोकेश्वरको अब छापसेन भन्छ यो कमलको फुल र सेतो माला हृदयबाट यसरी उहाँको हृदयबाट यसरी ज्योतिको रूपमा आएर चाहिँ तपाईँहरूको हृदयमा यो कमलको फुल र यो माला दुईटा चाहिँ तपाईँहरूको हृदयमा यसरी साप बटारेको जस्तो गरेर बटारेर बस्यो र लोकेश्वरको चित्त र मेरो हृदय एउटै भयो र लोकेश्वरले मलाई साँच्चै नै आशीर्वाद दियो, आशीर्वाद पायो भनेर एकदम ध्यान गरेर सम्झेर यो गर्नुहोस् भन्न चाहन्छु। अन्त यो मन्त्र दोहोऱ्याउनुपर्छ है, मन्त्र दोहोऱ्याउनुहोस् भन्न चाहन्छु। रोचना प्रयो राजाया तथागताया अर्हते सम्यक सम्बुद्धाय नमः सर्व तथागते बे अर्हते बे अब यहाँ दुई शब्द दोहोऱ्याउनु पर्ने छ। त्यो चाहिँ के भनेको चाहिँ अब गुरु तपाईँले जे आदेश त्यही आदेश म मान्छु र आजदेखि म यो मन्त्र कहिले पनि छिन्दिनँ, बिहान बेलुका जहिले पनि यो मन्त्र म जप्ने गर्छु भनेर आफूले वादा गर्ने एउटा दुई शब्द छ, त्यो दोहोऱ्याउन चाहन्छु। ते नामके बाबा चेरे चुची शाल रुबे वाङचु पाल्मे शाङा दोहोऱ्याउनुहोस्। सोवे चित्रा काचल्पा तेदा थम्चे दागी की सोवे चित्रा काचल्पा तेदा थम्चे दागी की सोवे चित्रा काचल्पा तेदा थम्चे दागी की। अब त्यो चाहिँ अब तपाईँको जे आदेश त्यो हामी सबै पुरा गर्छु भनेर आफूले वादा गरेको। अब माथि स्वर्गमा पुग्नुको बाटो पनि सजिलो, टाढो होइन, के भन्छ नजिक है हुनुले गर्दाखेरि, नजिक हुनुले गर्दा अमिताभ बुद्धलाई, अमिताभ बुद्धको स्वर्गमा हामी सबै सिंहखाम देवाचन भन्छ नि, स्वर्गमा जान्छ। देवाचनमा जानु छ भने चाहिँ अहिले हामीले मणि जाप राम्रो गर्नुपर्छ। मणि जाप भनेको कति अमिताभ मणि जाप चाहिँ के हो भने त्यो अमिताभ बुद्धकोमा जाने एउटा के भन्छ सिधा बाटो, सिधा बाटो भनौँ न, सिधा बाटो, भङ्गो टेढो होइन, सिधा बाटो र एउटा खोला तरेर जाने हो भने पुल जस्तो, एउटा त्यो पुल जस्तो चाहिँ अहिले मानि है लोकेश्वर, त्यो पुल तरेर पारी गएर हामी दर्शन अमिताभको दर्शन लिनुपर्छ नि। त्यही कारणले अन्त अमिताभ बुद्धको पछि चाहिँ चिरेसिधे मम्र साङ्गेने भनेको छ नि त, चिरेसिधे मम्र साङ्गेने भनेर त्यो धिसेन मनलामा छ नि, त्यो तपाईँले पढ्नु त हुन्छ, त्यसको मतलब के हो। पछि अब अमिताभ बुद्धको पछाडि चाहिँ त्यति बेला।
मेरो शरीर छोड्ने रहेछ भन्ने हामीले थाहा पायो भने त्यति बेला हामीले के गर्नुपर्छ त भन्दा त्यो लोभ गरेर बस्यो भने, हामी त्यो लोभमा फस्यो भने हामी दुर्गतिमा पर्छ, भर्दोमा हामी है घुमिबस्नुपर्छ, हामीलाई बाटो पाउँदैन। त्यति बेला हामीले के गर्नुपर्छ, के सम्झिनुपर्छ भन्दा चाहिँ आफै साह्रो गाह्रो परेर लु म चाहिँ अब छैन रहेछ, यति नै रहेछ, अब चाहिँ म चाहिँ आफै एउटा है यतामा जाने रहेछ भनेर सम्झेर आफ्नो मनमा त्यस्तो भयो भने चाहिँ हामीले के गर्नुपर्छ भने त्यति बेला चाहिँ हामीले आफ्नो धन सम्पत्ति, आफ्नो यो के भन्छ धरती भूमि, आफ्नो घर छोरा छोरी सबैले हामीले मण्डल गरेर यसरी सासी पेसी मण्डल गरेर सबै अमिताभ बुद्धलाई यसरी दान चढ्नुपर्छ। सबै चाहिँ अमिताभ बुद्धलाई दान चढेर आफै पनि यसरी लोकेश्वर या अमिताभ बुद्धलाई दान चढेर लु है अब सबै मेरो जे जति छ सबै तपाईँले चढायो, माथि पुऱ्याउ तल पुऱ्याउ जता राखौँ के राखौँ तपाईँ नै हो है, अब म चाहिँ केही छैन मलाई भनेर शान्ति मनले है, एकदम शान्ति मनले सबै मेन्डल गरेर यसो चढाएर हामीले गर्नुपर्छ। त्यति बेला मेरो सम्पत्ति, मेरो छोरा, मेरो नानी भनेर सम्झिनु हुँदैन। त्यो सम्झ्यो भने हामी दुर्गतिमा पर्छ। त्यति बेला त्यसलाई सेमछाप भन्छ नि, सेमछाप भयो भने हामी त्यस्तो हुन्छ। त्यहाँदेखि हामी के भन्छ भूत प्रेतको रूप लिनु पनि सक्छ फेरि है। त्यस्तो पहिला भएको थुप्रो छ नि त कहानी है। लास त्यहाँ निकालेको छैन, घरमा आउने मान्छेहरूले सबैले यसरी के हो सिन्धे लागेर दुख है, भुँडी दुखाएर छेरपट्टि लागेर गर्ने यस्तो हुन्छ नि, हो त्यसरी भएको छ, त्यसरी हुन्छ। त्यो हामीले गर्नु हुँदैन। एकदम जाँदाखेरि चाहिँ एकदम आफ्नो त्यो शरीर पनि नकुहोस्, एकदम सुगन्ध राम्रो होस्, सबैले नथुकोस् भन्ने रूप आयो सम्झिनुपर्छ हामीले, नथुकोस्, एकदम शरीरमा पनि एकदम सुगन्ध राम्रो आउने गरेर आफै पनि एकदम ध्यानमा बसेर यसरी हामीले गर्नु सक्यौँ भने साँच्ची नै त्यति बेला मन भुलिनु हुँदैन। मन भुलेर हामीले यो गऱ्यो भने चाहिँ हामी दुर्गतिमा पर्छ। न मन भुलिनु हुँदैन। त्यति बेला चाहिँ आफ्नो इष्टदेवलाई शिरमा राखेर इष्टदेव आफ्नो लोकेश्वरलाई आफ्नो चिन्ता चाहिँ एउटै गरेर ध्यान गरेर साधना गरेर चाहिँ सबै जति पनि चाहिँ आफूले लोभ लाग्ने सामानहरू सबै मेन्टल गरेर यसरी सबै चढाइराखेर अन्त गयो भने चाहिँ शान्ति है, दुर्गतिमा फसिँदैन भन्न चाहन्छु। धन्यवाद।
यत्रो टाढोबाट दुःख गरेर आउनु भएको छ। अनि हामीले हजुरहरू सबैजनाको लागि हाम्रो तल डाइनिङ रुममा गुम्बा।
कस्तो भयो खाना? मिठो?
एकदम मिठो।
दिदी कस्तो भयो खाना?